रौतहटमा सुटकेसभित्र मृत भेटिएकी महिलाको पहिचान खुलेको छ। मृतक महिला रौतहटकै माधव नारायण नगरपालिका 6 माधवपुर माइती भएकी 26 वर्षीय रुबी कुमारी शाह रहेको खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी डीएसपी राजु कार्कीले जानकारी दिए। मृतकी आमा र दाईले शवको शनाखत गरेको डीएसपी कार्कीले जानकारी दिए। आमा र दाईसहित अरू आफन्तहरू पनि आउनु भएको थियो। उहाँहरूले शनाखत गरिसक्नु भएको छ डीएसपी कार्कीले भने। उनका अनुसार मृतकको घर भारतको मुजफ्फरपुर रहेको पनि खुलेको छ। उनी 4 वर्षदेखि रौतहटमै बस्दै आएकी थिइन्। माइती माधवपुर भए पनि उनी छोरा पढाउन भनेर गौर नगरपालिका 2 महादेवपट्टि बस्दै आएकी थिइन्। उनको श्रीमान भने भारतमै छन्। श्रीमान पनि भेटिसकेका छन्। घर परिवारमा पनि राम्रै रहेको भन्ने खुलेको छ। बाँकी अनुसन्धान भइरहेको छ डीएसपी कार्कीले भने। शनिबार राति 9:30 बजे रौतहटको गौर नगरपालिका 9 गौर सिरसिया सडक खण्ड अन्तर्गत मुडवलबाग गेट नजिक सडक किनारमा शंकास्पद सुटकेस फेला परेको थियो। डीएसपी राजु कार्कीका अनुसार डोरीले बाँधिएको अवस्थामा सुटकेस भेटेपछि रातभरि प्रहरीले रुगेर बसेको थियो। शंकास्पद भएका कारण तत्काल खोलिहाल्न पनि भएन। केही प्रहरीलाई रातभरि राखेर बिहान मात्रै सुटकेस खोल्यौं उनले भने। बिहान डीएसपी कार्की नेतृत्वको टोली घटनास्थल पुगेपछि सुटकेस खोलेर हेर्दा महिलाको शव भेटिएको थियो। सुटकेसभित्र मृत अवस्थामा फेला परेकी महिलाको घाँटीमा डोरी र सल्ले बाँधिएको थियो। उनको नाकमा रगतका धब्बाहरू पनि छ। शवको प्रकृति हेर्दा महिलाको हत्या शुक्रबार दिउँसो मात्रै भएको जस्तो देखिने पनि उनले बताए। शव धेरै पुरानो जस्तो देखिँदैन। शुक्रबार दिनभरिको घटना जस्तो देखिएको छ। यसबारे फरेन्सिक जाँच गरेपछि थप खुल्छ उनले भने। शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। बाँकी अनुसन्धान भइरहेको डीएसपी कार्कीले जानकारी दिए।